ल है साथीहरू, यहाँ आलु बाट सुरु भइसकेको छ।
आलु होइन यो सुँगुरको बोसै बोसो
हेलो हेलो, सुँगुरको बोसो
सुँगुरको बोसो
बोसो
यहाँ ठ्याक्क लगाएर टुक्सीहरू।
हरू
यो चाहिँ फेरि यहाँ पार्ट टू, अब यो चाहिँ पार्ट टू बन्छ भ्लग है, पुरै
टुक्स पनि भन्नुभयो कि
पार्ट टू पनि आइसक्यो।
पार्ट टू आइसक्यो यहाँ। अब त एडिट हुँदैन यहाँ।
3 दिन पो भइसक्यो होला त अब त। हाम्रो मिनी इलामदेखि स्टार्ट भएर अनि धोबी खोलासँग ए के खोला अरे, अनि तिनवटा भइसक्यो नि, तिनवटा आइसक्यो हाम्रो त, तिनवटा आइसक्यो।
ठ्याक्क लगाएर यहाँ ल। त्यो त भाग भाग होइन पुरै। योसँग त तिनवटा भ्लग हो नि पुरै।
हामी चाहिँ तिनवटामा
टक्क लगाएर तर आजको चाहिँ यहाँ पार्ट टू होइन पुरै। अब यहाँ बन्दैछ यहाँ भिडियो, यहाँ खाँदैछौँ यहाँ
गोप्रो लेखिँदा खिँदै कोक्रोमा बस्ने बेला भइसक्यो अब।
पुरा होइन। अहिले चाहिँ यहाँ अब ठ्याक्क लगाएर यो चाहिँ डाँडा गाउँमै छौँ हामी चाहिँ पुरै। यतापट्टि यहाँ साह्रै रमाइलो ठाउँ छ है यो चाहिँ, दुधिलोहरू है ठ्याक्कै।
ठाउँ त है त उता यताबाट भन्दा यता भित्ता हेर्नुभन्दा उता चाहिँ रमाइलो लाग्छ क्या हेर्नु। यता हेर्नुभन्दा उता चाहिँ हेर्नु रमाइलो लाग्छ।
गोब्रोले त यता पनि दामी निकाल्दो रहेछ, दामी निकाल्दो रहेछ हौ।
हो म दामी भएर कि भित्ता चाहिँ दामी भएर
हो पुरै।
अनुहार पनि राम्रो भएर होला हौ दाजु,
ए अनि पुरै अनि अनुहार त अनि त्यहाँ कसरी बिहे गर्छस् भन्ने आइसक्यो डायलग होइन।
अनुहार पनि राम्रो हुनु पऱ्यो नि त। कहाँ नि अनुहार राम्रो त राम्रो आउँछ त हौ दाजु। यहाँ टेन्सन छ दाजु यार, टेन्सन छ।
अनि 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 पुरै अनि रोशनको चाहिँ बिहेको चाहिँ अलिकति यहाँ
बिहाकै कुरा गर्दा फेरि
अर्को यो हानौँ त नि काका,
चर्चा चाहिँ गर्नै पर्ने
यो हालौँ
अर्को बोसो
भयो क्या।
न,
धेरैभन्दा धेरै यो आइसक्रिम भन्ने चाहिँ ल्याउनुहोस् न।
सुँगुरको बोसो, चुवाचेको बोसो,
धेरै खानु
किडनीको माया छ है काकीलाई पनि भनेपछि
टलाएर होइन, बरु त्यही हान्यो नि अलिअलि खाँदा भइगयो नि।
पानी मिक्स गरेर खाँदा त के फरक पर्छ।
होइन। यति हाल्नु त पानी र पनि प्यारेरै गर्छ, त्यति एसिड हुन्छ क्या यसमा चाहिँ।
म चाहिँ पानी मिसाएर मात्र खान्छु, खायो भने टक्क मिसाउने पानी।
फेरि एसिड चाहिँ भयङ्कर हुन्छ यसमा
जिर्पा फ्याक्पा खेपा नापेपा हो नि त।
होइन।
च्याप्पा होइन
कोही बेला बचाउँ। अहिले त किडनी र क्यान्सर त गाँठे उस नै भइसक्यो त हौ, गाँठेको भाइरलै
हो।
यो यस्तो हो क्या, यो चाहिँ
भइसक्यो त नि।
बरु अरूलाई बरु सहयोग गरौँ होइन,
यो
जहाँ
आफू
आफ्नो चाहिँ
पनि किडनी र
बरु आफ्नो लागि चाहिँ बरु सहयोग नमाग।
होइन, यो किडनी क्यान्सर झन् जोगिने नै लाग्छ हौ। अनि त्यो चार घरको त्यो पाण्डेको बुहारीले त बिचरा त्यो बहिनीले त्यत्रो रक्सी खान्थ्यो होला त, त्यो 19 वर्षको मान्छे केही नि जाँदैन।
ए क्यान्सर यसले चाहिँ आँखा मात्रै जान्छ भनौँ न,
ठ्याक्क लाएर डक्टर भर्सेस नन डक्टर
यो अलिअलि
आँखा मात्रै
होइन, ठ्याक्क लाएर ल
उजाल्ने मात्रै हो,
जान्छ क्या।
किडनी चाहिँ के को कारणले जान्छ यहाँ ल ट्याप्प दिउँ त लु ट्याप्प लाएर।
किडनी के को कारण?
लु त केले जान्छ भनौँ न।
एक्सट्रिम रक्सी
किडनी त अब त्यो जानु छ भने यत्तिकै पनि जान्छ।
जानु
यता चाहिँ खाना बार्यो भने किडनी जाँदैन होइन, यता चाहिँ जे खायो भने पुरै ल्याट्ट लाएर ल
अलि त्यो त नलामै राख्नु
इन्जिन चाहिँ राम्रो हुनु पऱ्यो, केही हुँदैन। अनि त्यो 4 महिनाकोमा भेटाएको खोइ त्यो यो एउटा त्यो के अरे कटारी उदयपुरको केटा खोइ ठिकै।
किडनी
अनि त्यो 4 महिना अगाडि त्यस्तो राम्रो थियो, आयो अलि ह्यान्डसम भएर आएको। अन्त 4 महिना त्यसले त्यही कुहेकै हामीले खाने र खाना योग्य नभएको भात फाल्ने हो, तिनीहरूले त्यो खाने हो, झन् ध्वस्तै हुनुपर्ने हो त, ठिक छ त।
त्यो चाहिँ फेरि पेटको खराब।
मलाई गर्न खोज्यो, उति बिग्रिँदै जाने हो कि के हो क्या त्यो चिज मलाई।
तर किडनी चाहिँ खानपानले पनि ऊ चाहिँ फरक चाहिँ पार्छ होला।
पानी अलिक यो रक्सी खाए पनि पानी बढी खाइयो भने चाहिँ भोलि हेरौँ न मर्ने गरी अहिले गएर सुत्ने गएर पानी खाएर सुतौँ त अलिक ज्यान कति हल्का हुन्छ।
किडनी
यो रक्सी मात्रै खाएर सुत्नु, भोलि बिहान पाइप लाएर उता आगो बाल्यो भने भुर्र धुवा छोड्छ, आगो बल्छ हो, ग्यासै बल्छ, त्यस्तो हुन्छ त।
होइन। त्यसपछि
त्यो धन कसरी पनि धानोस् त हौ बिचरालाई।
सुँगुर पोल्नुपर्छ होइन, भएर त्यो भ्यारेर भएकोले चाहिँ भएर।
अनि
अनि अस्ति सङ्क्रान्तिमा सुँगुर पोलेको पुरै सेकै बनाइयो होइन।
त्यति कडा आगो निक्लिन्छ होला त्यहाँबाट। ए काका दिका बुवा काट्नु भन्ने योजना भइरहेछ बिहान
भोलि कसको कहाँ
यहीँ छ हौ चिनजानको एउटा।
एक दुई दिन भए त मनी खान्थेँ, अब त
एक दुई दिन त्यो मलाई त्यो के अरे ऊ टुमाउटे कुरा चाहिँ नगरौँ न।
कस्तो टुमाउँथ्यो अस्तिको मासु कसम छ दाइ अहिले नि
त्यो ऊभन्दा अहिले कति मैले सोध्नु खोजेको चाहिँ बजारमा मार्केटमा अहिले कति छ मार्केटमा?
मेरो अघि हिजो सिधाएँ भर्खर म।
त भन्नु न, भाले त लाई गर्ने चाहिँ फेरि रगत पनि ल्याइदिएछ होइन, रक्ती पनि रगत लाएर पनि सुँगुरको मासु पकाएको छ, रस लाएर पनि सुँगुरको मासु छ, अनि अर्को नर्मल फ्राई पनि सुँगुरको मासु नै छ, अनि साग लाएर पनि सुँगुरको मासु नै छ।
700 ए के अरे
अब हेर्दाखेरि त भेराइटी टन्न कि सब सुँगुरकै फेरि
त्यसमाथि मैले पनि थपिदिएको होइन।
अँ अनि खानु त पऱ्यो, सक्नु पऱ्यो।
मेरो नि हिजो भर्खर सिधाएँ नि,
त्यस्तो भयो,
हामी चाहिँ धरानबाट आएको थियो कि
अस्तिको दिन झ्याप्प लाएर
नन्देले काटेको थियो हाम्रो।
अस्ति सङ्क्रान्ति 2
पकाएको, हिजो
त्यति म गएँ नि त नि, म त गएँ कपन गएँ।
गतेसम्म खाइयो।
त्यस्तो हो मेरो साह्रो रमाइलो हो नि यसपालि।
हिजो सिधाएको, हिजो कि अस्तिको दिन सिधाएँ मैले।
त्यो दिन त कति उठायो
मेरो त अझै
अझ छ कलेजो त,
रातो जाको मासु मात्रै उठाएको थियो त्यति बेला,
पनि जोख्यो भने 1.5 केजी जति चाहिँ छ होला दाइ।
खाइयो त त्यत्रो।
सबै सकिएछ हौ घाँस।
कलेजो चाहिँ अझै बाँकी छ, फ्रिजमा राखिरहेको छु।
अनि फर्स्ट टाइम चाहिँ मैले
म त मासु हुँदा त बेकार किन फारो गरिराख्नु जस्तो पो लाग्छ। अरू तरकारीमा साँगरै लाग्दैन
होइन, खाएर नसक्ने नि त, भाइहरूको त फेरि जन पनि छ नि त त्यहाँ फेरि।
सकिँदैन त, अनि
जन पनि छ।
सबैजना अनि दब्ने दाब्ने अनि
म जनै नहुँदा पनि 1 किलो त म ओह्रालै हेरेर दिने हो।
किसान भाइको जान्छ।
यो एउटा काका तपाईँलाई पनि थाहा छ होला, त्यो सुरेनसँग बाजी लाउँदाखेरि के एक दानी मासुको,
कुखुराको र सुँगुरको गरेर लगभग 9-10 केजी भएको थियो होइन
अनि
यो मलाई विक्रम अङ्कलले सुनाएको भनेर सुरेनलाई एक धानी मासुको बाजी पर्यो अरे।
सङ्क्रान्तिमा। खाने दुईजना छौँ, दुईजनाले 9-10 केजी मासु कसरी खाइसक्नु त हौ?
विक्रम अङ्कललाई चाहिँ फेरि कतिवटा चाउचाउको एक कार्टुन चाउचाउको के के को बाजी पर्यो अरे।
जति भातले सेटा खान सकिँदैन नि। मैले फर्स्ट टाइम होला दाइ लोकल हालेको
यो चाहिँ सुनेको छैन क्या हो म।
अनि विक्रम अङ्कलले चाहिँ म एक कार्टुन चाउचाउ खान्छु
मासु नखाएको यसपालि, फेरि
अनि त्यस्तो होइन।
भन्ने कुरा भएछ।
यस्तो भएको यसपालि।
अनि एक कार्टुन चाउचाउमा पनि एक रेट अन्डा जसरी पनि खानुपर्ने, तर बोइल गरेर सुप लगाएर जसरी पनि पकाएर चाहिँ खानुपर्ने।
मैले त अझ हाइकिङमा पनि लगाएको बनाएर, अस्ति हाइकिङ जाँदा पनि
विक्रम अङ्कलले चाहिँ भनेछ बोइल गर्छु अनि त्यो अन्डा उस अनि सुरेनलाई के उसमा चाहिँ कुरा हुन्छ, फेरि सुरेनले भन्छ म एक धारी मासु सुँगुरको मासु खान्छु भनेछ।
सुरेन भनेको गर्जङ सुरेन।
अनिदेखि उसले फेरि धम्काएर छ, यो दाजु ठुलो कुकरमा सिटी 5 सिटी हुइँ हुइँ हान्ने, अनि त्यहाँदेखि सुँगुरको मासु पुरै गल्छ दाल हुन्छ, अनि त्यहाँदेखि धराप धराप खाइदिने एक धानी मासु त के नै भयो भनेर के। अनि कसैले चाहिँ उनी बाजी नै भएन अरे के, त्यस्तै भएको नि विक्रम मङ्गलले पनि तर धम्काइरहेछन्। अनि त्यहाँदेखि एक कार्टुन चाउचाउ र एक क्रेट अन्डा हानिदिने। अनि भरे सुरेनले फेरि एक धानी मासु चाहिँ फेरि अनि सिटी हानेर चाहिँ कुकरमा सिटी हानेर चाहिँ धराप धराप हानिदिनु भने चाहिँ अनि त्यो सुँगुरको मासु त गलाएपछि कति हुन्छ त नि, त्यो भएको अरे के।
कुकरमा
त्यस्तै
तर म त सुँगुर मासु एक पिस भन्दा खान सक्दिनँ, त्यो त म त सक्दै सक्दिनँ।
सेतो सेतो सकिँदैन,
रातो 2 पिस 3 पिस म खानु चाहिँ
मासुमा यहाँ
मजाले
अनिवार्य चाहिन्छ फेरि मलाई चाहिँ चाहिन्छ,
धेरै खाने भनेको म
म चाहिँ सक्दिनँ।
अनिवार्य चाहिन्छ मलाई चाहिँ।
मलाई अनिवार्य चाहिन्छ, तर एक पिस भए पुग्यो।
मलाई नि सुँगुरको मासु
चाहिन्छ।
फेरि
बेच्यो, तर त्यो सिटी हानेको भन्दा नि मलाई चाहिँ मजाले त्यो बोसो
के भयो काकी चाहिँ फेरि यो
खरेममा
खराएको के त्यो चाहिँ फेरि धेरै खान्छु म फेरि खराएको चाहिँ।
म त एक पिस 2 पिस भयो भने इनफ, त्यतिमा पुग्यो, सक्दिनँ खानु चाहिँ पर्छ फेरि।
एक किलो भुट्दा चाहिँ एक पाउ यति होस् न छ्याक्क लाएर होइन, अनि खरेको छ्याट्ट लाएर हो त्यस्तो चाहिँ।
पिलिक्क भइहाल्छ त्यसले पनि।
म चाहिँ फेरि साग आइटम चाहिँ अति खान्छु।
म पनि धेरै खाँदिनँ सुँगुरको मासु।
फेरि सागको चाहिँ मलाई
सुँगुरको मासु होइन, तिमी अरू मासु नै खाँदैनौ धेरै, मासु चाहिँ फेरि चाहिन्छ तिमीलाई। सागपात भयो भने चाहिँ अनुहार अँध्यारो भइहाल्छ होइन, मासु हो भने चाहिँ अलिक उज्यालो हुन्छ।
म जस्तै रहेछ,
यो चाहिँ अम्बिरेको डाइलग होइन त।
दुई पिस खाने।
अम्बिरेको डाइलग विमतेलाई फोन गऱ्यो भने थाहा भइहाल्छ, यस प्लिज भन्यो भने चाहिँ मासु खाएको छ, हेलो गऱ्यो भने चाहिँ सागपात खाएछ भनेर बुझ्नुपर्छ भने होइन, त्यस्तो होइन। भन्नु त्यो मेरोमा पनि पुरै नि
अमिर सोल्टीले होइन, अमिर सोल्टीको फेरि कमेडी चाहिँ लास्ट पहिलादेखि नै कमेडी हो नि मान्छे अब।
पुरै नि कमेडी नि पुरै यस प्लिज मासु भात यस प्लिज भने सागपात भन्यो भने त्यो हँसाएर
यस प्लिज भनेर भने चाहिँ सुँगुरकोमा मासु भात दिइसके, हेलो भनेर भने चाहिँ सागपात।
तर त्यो सोल्टीको त्यो कता कता त्यो टोन बोल्ने शैली नै मलाई कमेडी जस्तो लाग्छ क्या, हाँस उठिहाल्छ कि यति यतिकै पनि नर्मल बोल्दाखेरि पनि।
अनि
यो भटमास चाहिँ कालै हो कि डढेको हो?
कालै हो।
कालै है।
कालो भटमास हो क्या यो।
प्याजहरू यहाँ चट्ट लाएर
18,000 कतिको पाइरहेको क्या बिल त विकासेकोबाट के पुरा यहीँ छ अझै पनि बिल।
पुरा होइन,
अनि पुरा यहाँ
निपल छ होला त
स्टोरीमा हाल्नुपर्छ नि पुरै।
उमै आइरहेको छ क्या, होइन पुरानो कपी छ क्या
दिदी?
ल यहाँ तानौँ लु।
निपल छ
त्यो गाउँमा, त्यो धुवासले खाएको कपीमा,
यो एक्स्ट्रा हुन्छ नि यसको उसमा।
यो हो, यो पाइपमा लाउने निप्पल।
त्यो धुवासले खाएको कपीमा टिपेको रहेछ कि यसो हेरेको त अनि तिर्यो। यस्तो पो हुन्छ त कम त। अनि अस्ति तपाईँले होइन
हो त्यो
हजुर
अस्ति तिरेको अब झन् ढुट्टो हुने रहेछ, म नआएकै राम्रो हो, नपुगेकै राम्रो हो। अन्त विकासेको अब फर्किँदा नै त्यहाँ तिरी पनि राखेको के, अझ बाँकी नै 18,000 कति 900 कति थियो।
अनि
त्यसरी खाएको चाहिँ 20,000 तिर्दा नि मजै आउँछ। तास खेल्दा जे खेल्दा पनि 200 तिर्नु पऱ्यो, हारियो भने चाहिँ कस्तो नमजा लाग्छ मलाई चाहिँ। फेरि
म चाहिँ फेरि तातो बारी
हो।
सर रोशन बाबाको
भएर ल
कसैसम्म नि यो पनि
थियो नि भयङ्कर जाने पोहोर साल गएको। म चाहिँ फेरि एलर्जी।
दिँदै गर्दाखेरि भोलिपल्ट इकोनोमिक्स इक्जाम थियो, अनि आइतबार इकोनोमिक्स इक्जाम थियो, शनिबारको दिन चाहिँ जाँड पठाएको छ 5 लिटर होइन घरबाट कमललाई, फेरि साह्रै मिठो जाँड,
कुन कमल? धेरै कमल छन् यसो भनौँ न नि
हाम्रो धोनी कमल हो त्यही कमल। अनि त्यसपछि टक्क
गुक्सीफार कमल।
ब्रुक्सी।
गुक्सी, हामी त गुक्सी भन्थ्यौँ त्यसलाई, गुक्सी कान्छा भन्थ्यौँ चाहिँ, अनि गुक्सी कान्छाको। अनि त्यसपछि ठ्याक्कै भोलिपल्ट है त्यो बेला फेरि कसरी त्यो गेस पेपर यस्तो सर्टेज भयो कि हाम्रो ग्रुपमै त्योभन्दा अर्कोमा थिएन, कमलको भन्दा अर्कोमा थिएन क्या होइन। अनि यस्तो टेन्सन भयो कि लिएन हेरौँ भन्दा नि छुनु पनि नदिने क्या। भोलिपल्ट आइडियालाई अनि के गर्ने त, लु भोलिपल्ट जाउँ तल भन्यो, कहाँ भनेको तल। अनि त्यो तल त्यो जुन स्वास्थ्यको ऊ छ नि, त्यो पशुको अफिस छ नि तल, त्योभन्दा उतापट्टिको त्यो जलेश्वरी जाने त्यो सल्लाहकारीमा चाहिँ फर्म जस्तो हुने रहेछ, त्यहाँ जाने भयो। त्यो चौरीमा गएर ड्याङ ड्याङ खाएको मेरो झ्याप भइहाल्यो, सुत्यो।
उद्यमले चाहिँ फेरि राम्रो त्यो गेस गर्न के, उद्यमलाई गेस गर्न यो कुन कुन पर्छ भन् त भनेको यो चाहिँ पर्ने सामान एकदम छ भनौँ, झ्वार झ्वार लङ क्वेसन च्यातिहाल्यो लाग्यो गोजीमा। अनि लु उठ्यो, अनि टपक्क सिरानीमा लागिराख्यो, अनि ल्यायो है। अनि झ्याप छ, बिहान त उठ्नु बित्तिकै जानु छ 6 बजेको होइन, आएर ड्याङ्ग उठेर सुसी गयो,
निकै मिठो निन्द्रा लागिरहेको छ।
हो मजा लाग्छ।
अनि ट्याक्क गयो होइन, गएर अनि यार सबै परेको लङ क्वेसन च्यातेको जति क्या गोजीभरि छ। त्यो गएर टोइलेट गएर खोज्दो रहेछ सबै च्यातेको मात्रै के, यो टोइलेट गएर खोज्दो रहेछ यो सबै च्यातेको मात्रै। कम्ती सरापै भोलि आएर यो कसले च्यातेको कसले च्यातेको भन्छ, अब मैले च्यातेको भन्नु नि भएको छैन त्यहाँ। यो त्यो जाँडले गर्दा त्यसरी बिग्रेको छ नि त्यो। अनि त्यही भएर भयो क्या, अनि कतिको खान्छ आज भोलि भन्नु खान्न खतरा डेन्जर खान्छ।
अहिले खाँदैन, छोडेको छ। जाँड
Uric acid.
पहिले खान्थ्यो राम्रो
रक्सी चुरोट सुरोट खाँदैन।
त्यसपछि पनि खान्थ्यो नि
पहिला चाहिँ खान्थ्यो,
सुर्ती, आमा सुर्ती त
यो केटा त झ्याप्पै सुत्यो कि,
सुर्ती त अझै पनि चाहिँदो हो।
खाँदैन।
ओहो ल गाइजहरू
सुतेर झ्याप्पै सुत्यो
होमलाई चाहिँ चिसोरा फेरि।
अझै हामी चाहिँ यहीँ छौँ है, खाइरहेको छौँ यहाँ बसिरहेको छौँ पुरै।
साह्रो गजब भएको त,
यो माथि चाहिँ अब भ्यू चाहिँ दामी छ
यस्तो गजब भएको थियो त्यो बेला।
यो भ्लग चाहिँ हाल्यो भने
क्या, बब्बाल क्या।
यताको भ्यू होइन, उताको देखाउ न हौ गाँठे।
कमलले पनि हेर्छ है फेसबुक।
यताको यो माथि कहाँ भ्यू चमकेको झुला छ,
कमललाई
यता त
उता
रिमाइन्ड हुन्छ
भइसक्यो नि।
भ्यू हेर्नु, उता हामी भ्यू हेर्नु भएको त।
कमललाई हाल्नु नि, म सेयर गरिदिन्छु नि।
पुरै ट्याट भइहाल्छ नि यार, कस्तो आउँदैन त्यहाँ त भिडियो बनाएपछि त लगाइहाल्छ नि।
अहिलेसम्म थाहा छैन, तर यो हामीले च्यातेको भने चाहिँ
अब यो उसबाटै थाहा पाउने भयो उसलाई।
नमारिहाल्छ। अनि फेरि त्यस्तै अर्को
भ्लग बनाए।
भलकबाटै थाहा हुने होइन।
फेरि यार त्यो पपुलेसनको दिन फेरि अर्को त्यस्तै घटना छ है। म चाहिँ आएर सुतिरहेको छु होइन, पास मार्क भइहाल्छ टेन्सन छैन भनेर सुतिरहेको छु। केटाहरू है जोडेको त इक्जामतिर आएर चाहिँ मैले यो गरेँ, म कति नम्बर भएको छ जोड्ने चलन हुन्छ नि त, जोडेको जोडेकै छ, सुन्छु कमल त 100 पुराको पुराकै छ त है, 100 पुऱ्याउँदैन यार। यसो सम्झिन्छु फुल मार्क त 80को हुन्छ त, कसरी 100 पुऱ्यायो त भन्छु म होइन।
पूर्णाङ्क नि 60को अझै
120 पुऱ्याएन।
अनि अन्त 100मा 120 पुऱ्याएर जस्तै त, अनि 80मा 100 पुऱ्याउनु त ए होइन, कुन कुन गरिस् भन्छ, यो पनि गरेँ यो पनि गरेँ यो पनि गरेँ यो पनि गरेँ, अनि कसरी चाहिँ 100 पुग्यो त? लास्टमा त त्यो अरमा दिएको हुन्छ नि दुईवटा क्वेसन, त्यो पनि जोडिरहेको छ कि। त्यही भएको नि त अरमा यो गरेन यो हुने, यो गरेन यो अरमा गर्ने हो।
भनेपछि केटाले त्यो पनि गरे होइन पुरै।
यो फुल मार्क चाहिँ 80को हो, फुल मार्क चाहिँ 80को हो केटा यो।
सबै गरिदिएछन्।
अन्त कसरी 100 ल्याउँछस् त 80को भन्छ, पछि त भ्याट्टै त्यही लाग्दिरहेको छ कि
त्यो एसएलसीको कहानीमा लिस्पुको विवश के, लिस्पुको विवश पनि इक्जाम दिएर आइयो म्याथको दिन।
एसएलसीमा क्या यस्तो हँसाएको होइन।
अनि ओर आएपछि त्यो ब्यारेक मुनि आइपुग्दा म्याथको दिन यो आने पनि पास भयो होला ऊ भन्छ। अनि कसरी कति गरिस् त भनेको, गर्नु त सबै गरियो, मौखिक दिएको पनि
मौखिक दिएको म्याथमा, म्याथमा मौखिक।
भइहालेछ नि।
यस्तो चाहिँ रमाइलो छ है, यो चाहिँ कन्टेन्ट राम्रो छ है। तर
मौखिक दिएको अरे के म्याथमा पास भयो होला दिन्छ नलाएकै भयो भने चाल पाउने।
है हामी चाहिँ यहाँ थुक्पा अब यहाँ खाँदैछौँ यहाँ सब पलाएर
गाइस
अन्तिम खाइ अब चाहिँ
गाइजहरू होइन।
हामी
हिँड्ने
अन्तिम हो
अन्तिम
बेलामा बाटो लाग्ने बेला।
यहाँको चाहिँ अन्तिम खायो अब यहाँ फेरि तलतिर गएर थप्ने बेर छैन हाम्रो चाहिँ, फेरि बेहोरा खत्तम छ फेरि होइन पुरै।
हाम्रो पनि अन्तिम टुक्से जा।
यहाँ पुरै थुक्पा खाँदैछौँ यहाँ पुरै।
अब रुने गीत चाहिँ नलाउनु न हौ।
खाएको त आँसु झरिपो हाल्छ त फेरि,
फन्टास्टिक गीत लगाउँ त यहाँ ठ्याक्क लगाएर पुरै।
फेसमा त झर्दैन, खाएको बेला त फेरि भ्ल्याट्टै झरिहाल्छ यार।
भरे भन्न सकिन्न पो त पुरै।
हामी नुन चाहिँ अलिकति दिनु त, नुन कम भएछ नुन।
थुक्पा लाएर ल गाइज सब पलाएर मचाएको छ है त।
यो लसुन लाउनुभन्दा पनि माथि पड्कायो भने चाहिँ दामी हुन्छ है।
को पो हौ साँच्ची हाम्रो गाउँमा एकजना रक्सी खाँदै गएपछि रुनै पर्ने कि।
ऊ त को रहेछ हौ ल
फुल हौ काकी कस्तो छ्या।
यहाँ ऊ हुन्छ अरे नि त गङ्गा।
पलाएर ल है गाइज हामी चाहिँ जान्छौँ यहाँ, यताबाट बबाल फोटो आउँछ यहाँ,
बोर्ड पनि निकालेर निकाल्नु न।
दामी फोटो। ल ल ल।
बच्चा।
ल।